बालेनको गाडीबाट खसेर ५ जना घाइते, जोसमा होस् गुमे भटाभट खसे, डरलाग्दो दृश्य। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहका समर्थकहरू बाँकेको नेपालगञ्ज स्थित राझा विमानस्थलसँगैको सडकमा गाडीबाट खसेका छन्। बालेन नेपालगञ्ज जाने भएसँगै उनका समर्थकहरू विमानस्थल पुगेका थिए। समर्थकको गाडीमा चढेका केही व्यक्ति गाडीको पछाडिको ढालबाट खसेको जिल्ला प्रहरी कार्यालय बाँकेका एसपी अङ्गुर जेसीले बताउनु भएको छ। 4-5 जना समर्थकहरू गाडीबाट खसेको भन्ने आएको छ। विमानस्थलभित्रैको सडक भएकाले गाडी स्पिडमा नभएको हुँदा सामान्य घाइते भएको भन्ने जानकारी आएको छ। एसपी जेसीले भने 21 फागुनमा हुने प्रतिनिधि सभाको चुनावमा बालेन रासोपाबाट प्रधानमन्त्रीको उम्मेदवार समेत रहेका छन् भने उनी चुनावी प्रचार प्रसारका लागि अहिले पश्चिमतर्फ गएका छन्। बालेन भने झापा 5बाट चुनाव लड्दैछन्। झापामा उम्मेदवारी दिएर पूर्वी पहाडी जिल्ला पुगेर बालेन काठमाडौँ फर्केका थिए भने त्यसपछि उनी आज पश्चिम लागेका हुन्। वरिष्ठ नेता बालेन्द्र शाह चुनावी अभियानका क्रममा नेपालगञ्ज पुगेका हुन्। पश्चिम तराईका विभिन्न कार्यक्रम सहभागी हुन उनी सोमबार अपराह्न नेपालगञ्ज पुगेका हुन्। उनलाई स्वागत गर्न नेपालगञ्ज विमानस्थलमा नेता तथा कार्यकर्ताको भिड लागेको थियो। आज नेपालगञ्जबाट बर्दियातिर लागेका छन् भने उनलाई हेर्न नेपालगञ्जमा सर्वसाधारणको घुइँचो लागेको थियो। बर्दिया 1का रासोपा उम्मेदवार ठाकुर सिंह थारूको चुनावी प्रचारका लागि नेपालगञ्जबाट बर्दिया जान लागेका हुन्। बर्दिया विभिन्न ठाउँमा भेटघाट कार्यक्रम रहेको थारूहरूले बताएका छन्। उनी नागरिक उन्मुक्ति पार्टी छोडेर रासोपाका उम्मेद्वार बनेका हुन्। आगामी प्रधानमन्त्री पदका दावेदार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले आफ्ना अध्यक्ष केपी शर्मा ओलीसँग सार्वजनिक बहस गर्न अस्वीकार गरेपछि नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले टिप्पणी गरेका छन्। यसअघि भावी प्रधानमन्त्री पदका अर्का दावेदार ओलीले आइतबार सामाजिक सञ्जाल मार्फत आफू प्रधानमन्त्रीका सम्भावित उम्मेदवार बीच पब्लिक डिबेट गर्न तयार रहेको घोषणा गरेका थिए भने त्यसमा कमेन्ट गर्दै बालेनले उनीसँग एउटै मञ्चमा उभिन अस्वीकार गरेका थिए। त्यति मात्र होइन, बालेनले आगामी प्रतिनिधि सभा निर्वाचनमा झापा 5 का आफ्ना प्रतिस्पर्धी ओलीलाई जेनजी आन्दोलनमा गरिएका युवाहरूले हत्यारा भनेको आरोप समेत लगाएका थिए।
दिन गएको विनाशकारी भूकम्पको 10औं स्मृति दिवस कार्यक्रम
त्यसपछि एमाले महासचिव पोखरेलले ओलीको बचाउ गर्दै देश नेतृत्वको दावी गर्नेहरूले प्रश्न र संसदबाट भाग्न नपाउने टिप्पणी गरेका हुन्। लोकतान्त्रिक र राजनीतिक नीतिहरूको संवाद र छनौट हो। नीति संवादबाट भाग्नु र जनसम्पर्कबाट टाढा रहनु कुनै पनि हालतमा सही होइन।
दिन
पोखरेलले फेसबुकमा लेखेका छन्, राज्यको नेतृत्व दावी गर्नेले त झन प्रश्न संवादबाट भाग्न पाइँदैन।
गएको विनाशकारी भूकम्पको 10औं स्मृति दिवस कार्यक्रम
त्यसमाथि भाद्र 23 र 24मा भएको उत्तेजना र कुकर्मको भारी अरूको काँधमा थोपार्ने प्रवृत्ति अझै हानिकारक छ। प्रतिशोध र पूर्वाग्रह लोकतान्त्रिक चरित्र होइन, हुन सक्दैन। प्रधानमन्त्री पदका दावेदार बीच सार्वजनिक बहसको आह्वान गर्दै एमाले अध्यक्ष ओलीले आइतबार लेखेका थिए, नयाँ पुराना सबै दलहरू अहिले चुनावमा होमिएका छन्। देश जलाउने र देश बनाउने पक्षबीच हुने यो प्रतिस्पर्धामा हाम्रो पार्टी नेकपा एमाले देश बनाउने तर्फबाट मैदानमा छ। फ्रेमिङ गरेर सामाजिक सञ्जालमा ल्याइएका प्रचार सामग्री मतदाताहरूलाई देखाएर आफ्नो वास्तविक चरित्र लुकाउने प्रवृत्ति देखिएकोले यस्तो पब्लिक डिबेट माग भएको हुन सक्छ। यस्तो पब्लिक डिबेटमा आम्ने सामने उभिएर यसअघि हामीले के के गर्यौं भन्ने तथ्य र अरू कसरी काम गर्छौं भन्ने एजेन्डा प्रस्तुत गर्न म तयार छु। अनि त्यसमा बालेनले कमेन्ट लेखेका थिए, तपाईहरूले आफै 23 गते बच्चाहरू मारेको आतंकवाद लुकाउन 24 गते जलाएको हो। आफूलाई आतंकवादी चाहिँ कहिले स्वीकार्ने हो, त्यो पछि अरू कुरा गरौँला। 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिने भनेको म पनि त्यसमा सामेल हुने बुझिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले वन जंगल छेउका गाउँलाई स्थानान्तरण गर्नुपर्ने बताएका छन्। आइतबार कार्यकर्ताहरूसँगको कुराकानीमा उनले यस्तो बताएका हुन्। उनले नेपाल सरकारको नीति जंगलको छेउछाउमा बसिरहेको गाउँलाई स्थानान्तरण गर्ने हुनुपर्ने बताएका हुन्। शाहले उनीहरूको जति जग्गा छ त्यति नै जग्गा अन्य स्थानमा दिएर स्थानान्तरणको नीति लिनु उचित हुने बताएका छन्। उनले भने, नेपाल सरकारको नीति त्यस्तो हुनुपर्छ, जंगलको छेउछाउमा बसिरहेको गाउँलाई स्थानान्तरण गर्ने हो।
दिन
उहाँहरूको जति जग्गा छ, उहाँहरूको 5 आना जग्गा छ, 2 रोपनी जग्गा छ, कति छ त्यो हिसाबले स्थानान्तरण गरेर सरकारले अर्को ठाउँमा राखिदिनुपर्छ, मान्छेलाई जंगलसँग राखिदिनु भएन।
गएको विनाशकारी भूकम्पको 10औं स्मृति दिवस कार्यक्रम
बालेन्द्र शाह बालेन अहिले धेरै चर्चामा रहेकाहरूमध्ये एक नाम हो। यो नाम जति चर्चित छ त्यति नै आलोचित पनि छ। कारण हो निरन्तर प्रश्नबाट भाग्नु। 2079को स्थानीय तह निर्वाचनबाट काठमाडौँ महानगर प्रमुखमा निर्वाचित बालेन करिब 4 वर्ष सोही जिम्मेवारीमा रहे।
दिन गएको विनाशकारी भूकम्पको 10औं स्मृति दिवस कार्यक्रम
जेनजी विद्रोहसँगै बदलिएको राजनीतिक परिस्थितिपछि उनी अहिले राजनीतिमा राजीनामा दिएर भावी प्रधानमन्त्री ताक्दै चुनावी मैदानमा होमिएका छन्। तर भूमिका र उद्देश्य बदलिए पनि प्रश्नको जति लागे पनि बालेनको मौनता भने कायमै छ। प्रश्नकै जवाब नदिनेलाई प्रतिशोध प्रश्न सोध्न पनि कहिल्यै कसैले पाएनन्। महानगर प्रमुखको भूमिकामा रहँदा बालेनले सामाजिक सञ्जाल मार्फत एकतर्फी धारणा व्यक्त गर्थे। सार्वजनिक रूपमा उठेका प्रश्न र आरोपहरूको खण्डन पनि सामाजिक सञ्जालबाटै गर्थे। सवाल जवाब उनी कहिल्यै देखिनन्। बालेनलाई मत दिएकाहरूले नै उनलाई प्रश्न गर्न पाएनन्। घर दैलोका सरकार प्रमुख नै मतदाताहरूका लागि टाढाको देवता बन्यो। त्यही कारण उनलाई नेता बन्ने गुण नभएका व्यक्तिहरूका रूपमा समेत चित्रित गरिए। अहिले बालेन 2079कै आम निर्वाचनबाट उदाहरणको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता मात्रै होइनन्, भावी प्रधानमन्त्रीका दावेदार समेत हुन्। प्रधानमन्त्री ताक्ने उनले प्रश्नको जवाब दिने आँट भने अझै गरेका छैनन्। अधिकांश दलहरू घोषित तथा उद्घोषित रूपमा भावी प्रधानमन्त्रीका उम्मेदवार अघि सारेर निर्वाचनमा होमिएका छन्। संसदीय व्यवस्थामा चुनावपछिको अङ्कगणित र संवैधानिक व्यवस्था बमोजिम संसदले प्रधानमन्त्री चुने भए पनि दलहरूले जनमत क्यास गर्ने उद्देश्यले पहिल्यै प्रधानमन्त्रीका उम्मेदवार तय गरेका छन्। सबैभन्दा पहिलो रासोपाले बालेनलाई नै भावी प्रधानमन्त्रीको उम्मेदवारका रूपमा अघि सारेको थियो। त्यसपछि अन्य केही दलले पनि भावी प्रधानमन्त्रीका उम्मेदवार घोषणा गरेका छन्। एकपछि अर्को दलले भावी प्रधानमन्त्रीका उम्मेदवार तोकेपछि यो उम्मेदवारी बीच सार्वजनिक बहस पब्लिक डिबेटको माग आम रूपमा उठिरहेको छ। एमालेबाट निर्विकल्प प्रधानमन्त्रीका भावी उम्मेदवार केपी ओली त त्यसका लागि आफू तयार रहेको स्पष्ट पारिसकेका छन्।
दिन गएको विनाशकारी भूकम्पको 10औं स्मृति दिवस कार्यक्रम
अन्य दलबाट प्रधानमन्त्रीका उम्मेदवार तोकिएका र देखिएकाहरू पनि यसलाई अस्वीकार गर्ने पक्षमा देखिँदैनन्। तर रासोपा वरिष्ठ नेता बालेनले भने छुट्टै बहानामा सार्वजनिक बहसको मञ्चमा उभिन अस्वीकार गरेका छन्। बहसका लागि तयार रहेको भन्ने ओलीकै पोस्टमा कमेन्ट गर्दै बालेनले सार्वजनिक बहसको प्रस्तावमा विमति राखेका हुन्। सार्वजनिक बहस अस्वीकार गर्दै उनले भनेका छन्, 76 जना बच्चा भदौ 23को जेनजी आन्दोलनमा मारिएका को हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ।
दिन गएको विनाशकारी भूकम्पको 10औं स्मृति दिवस कार्यक्रम
रासोपाका भावी प्रधानमन्त्रीका उम्मेदवार बालेन गाडी विवादमा पनि तानिएका छन्। महानगर प्रमुख रहँदा महानगरकै गाडीमा सवार आफ्नो पत्नीलाई प्रहरीले रोक्दा सिंहदरबार जलाइदिने अभिव्यक्ति दिएका उनले अहिलेको चढिरहेको गाडी विवादमा छ। चुनावको प्रचार प्रसारका लागि बालेनले चढेको बागमती प्रदेश 01 033 च 4343 नम्बरको कालो रङको ल्यान्ड रोभर डिफोर्ड गाडी प्रयोग गरिरहेका छन्। उक्त गाडीको नेपाली मूल्य 8 करोड रुपियाँ पर्न चर्चा छ। बालेन चढेको उक्त गाडी त्रिमूर्ति इन्डस्ट्रिज प्रणालीको नाममा दर्ता भएको खुलेको छ र जुन कम्पनीका मालिक कमल किशोर मालपानी हुन्। मालापानीको लगानी सुर्ती जन्य वस्तु उत्पादन कम्पनी श्रीराम टोबाको कम्पनीदेखि पछिल्लो समय लोकप्रिय बनेको करेन्ट चाउचाउमा र बुटवल र रूपन्देही क्षेत्रमा 5 तारे होटल तथा अन्य उद्यमहरूमा समेत उक्त घरानाको लगानी रहेको पाइएको छ। चुनावी प्रचार प्रसारका लागि बालेनलाई आफ्नै महँगो गाडी दिएपछि चर्चामा आएका मालपानी विवादित पृष्ठभूमिका व्यवसायी हुन् र उनी विरुद्ध 2076मा कर छली तथा झुट्टा नक्कली भ्याटको कारोबारमा संलग्न भएको भन्दै रासोपा अनुसन्धान विभागले मुद्दा दायर गरेको थियो। विभागमा अनुसार गत पुस 2076मा बुटवल नगरपालिका 12 स्थित श्रीराम टोबाको उद्योग प्रणालीका सञ्चालक मालपानी सहित 7 जना सञ्चालक विरुद्ध 10 करोड 73 लाख बिगो दावी गर्दै मुद्दा दायर गरेको थियो। महानगर प्रमुखको पद छोडेर चुनावी मैदानमा उत्रिएका बालेन यति महँगो गाडी किन, के स्वार्थ र शर्तमा उपलब्ध गराइयो भन्ने प्रश्न अहिले सर्वत्र छ।
दिन गएको विनाशकारी भूकम्पको 10औं स्मृति दिवस कार्यक्रम
तर यो प्रश्नबाट पनि बालेन भाग्दै आएका छन्। आइतबार सञ्चारकर्मीहरूले बालेनलाई घेर्दै सोही गाडीको विषयमा प्रश्न सोद्धा समेत उनी मौन बसे। तपाईँले चढेको 8 करोडको गाडी कहाँबाट आयो, के यसलाई तपाईँ उदाहरणीय हुनु पर्दैन भनी प्रश्न गर्दा बालेनले कुनै जवाफ दिएनन्। बालेनले जवाब नदिएपछि उनका स्वकीय सचिव एवं रासोपा नेता भूपदेव शाहले उक्त गाडीको बचाउ गरे।
कै दिन गएको विनाशकारी भूकम्पको 10औं स्मृति दिवस कार्यक्रम।
उनले बालेनको चढेको गाडी खरिद गरिएको वा उपहारमा आएको नभनाई भाडामा लिएको दावी गरे। शाहले भने, यो गाडी व्यवस्थापनको कुरा हो। लजिस्टिक व्यवस्थापन गर्ने टोलीले विभिन्न ठाउँमा जाँदा गाडीहरू भाडामा लिनुपर्ने हुन्छ। यो पनि सोही प्रक्रिया अन्तर्गत भाडामा लिएको हो। प्रश्न छलछाम गर्ने बालेन प्रवृत्तिलाई प्रबुद्ध वर्ग पनि सही ठान्दैनन्। लोकतान्त्रिक शासन पद्धति भएको देशलाई हाँक्छु भन्ने व्यक्ति अझ बढी जवाफदेही र पारदर्शी हुनुपर्ने बुझाइ उनीहरूको छ। डाक्टर प्रेम शर्मा देश हाँक्छु भन्ने व्यक्तिले सार्वजनिक बहसबाट आफ्नो सोच विचार, योजना, दर्शन र भावी रणनीति स्पष्ट पार्नुपर्ने बताउँछन्।